भोलि बुधबार नेपाल र वेस्ट इन्डिज ए को भोलि एकपल्ट फेरि आम्ने सामने हुँदैछ हैन। पाँचवटा सिरिज खेल्नुपर्नेमा दुईटा सिरिज खेलिसकेको छ, एउटामा बराबर छ, एक एकवटा जित हैन, एक एकवटा हार एक एकवटा जित भएको छ वेस्ट इन्डिज र नेपालको। अब भोलि म्याच छ। भोलिको म्याच सेम टाइममा 12:15 हुँदैछ वेस्ट इन्डिज र नेपालको हैन। भोलिको स्क्वाडहरू अब भोलि को को प्लेइङ 11 भोलि को को पर्छ हैन, को को प्लेइङ 11 भोलिको के को हो भन्ने कुरामा अलिकति उ गरौँ हैन। हामीले यो गेमलाई जित्न मात्रै नभएर नेपालले यो गेमलाई नबिर्सोस् कि के अरे वर्ल्ड कपको लागि अलिकति एक्सपोज होस् भन्ने खालको पनि एउटा सोच हो हैन। यो म्याच जुन वेस्ट इन्डिजसँग जुन म्याच भइरहेछ त्यो चाहिँ वर्ल्ड कपको लागि अलिकति एक्सपोज होस्, प्र्याक्टिस होस् भनेर प्र्याक्टिस म्याच जस्तो पनि हो हैन। अब यसले यो गेमबाट नेपाली क्रिकेटले धेरै कुराहरू सिकेर वर्ल्ड कपमा जानुपर्नेछ, जसको लागि चाहिँ भोलिको खेल हैन, भोलिको प्लेइङ 11ले गर्दाखेरि चाहिँ के अरे वर्ल्ड कपमा अलिकति भए पनि त्यसले चाहिँ अलिकति हेल्प गरोस् भन्ने खालको सोच बनाउनु जरुरी छ हैन। नेपाली क्रिकेट सङ्घ can plus हैन, कोच क्याप्टेन सबैजनाले, र हामीले हेर्दाखेरि पनि त्यही तरिकाको नै एनालाइज गर्ने हो। अब भोलि मैले यसो विचार गरेको हैन, अस्तिको म्याच योभन्दा अगाडिको दुईटा म्याचमा एउटामा जित एउटामा हार भयो हैन। यो कुरालाई अलिकति एनालाइज गर्दाखेरि हैन, नेपाली क्रिकेटमा त्यो पछिल्लो पहिलाको जस्तै नै अलिकति पहिलाको जस्तो पनि अलिकति देखिराखेको छ क्या। त्यो जुन हुन्छ नि एउटा ब्याटिङ नसुधारिएको हैन, त्यस्तो देखिरहेको छ। धेरै बहुत खुसी दिएको छ क्रिकेटले, धेरै बहुत खुसी दिएको छ, तर जुन इजिली लाग्ने खालको हुन्छ नि त्यो इजी तरिकाले जितिन्छ जस्तो जित्ने खालको गेमहरूलाई चाहिँ अलिकति हारिरहेको छ क्या हैन। अब जस्तो अघिल्लो म्याच वेस्ट इन्डिज एसँगको पहिलो म्याचमा पनि के अरे 205 को टार्गेट चाहिँ मजाले चेस गरिदियो हैन। त्यस पछाडि 160, 161, 160को टार्गेटलाई पनि चेस गर्न सकेन हैन। अघिल्लो फर्स्ट म्याचमा पनि एकजना टिकेर राम्रो तरिकाले एकजनाले खेलेर जिताइदियो हैन। जस्तो रोहित पौडेलले राम्रो कप्तानी पारी खेलेर राम्रो तरिकाले 54 बलमा 112 रन हानेर जिताए। दोस्रो खेलमा पनि त्यही खालको भयो हैन, जसमा चाहिँ क्याप्टेनले नै राम्रो खेले, अरूले खेल्न सकेनन्, अरूको खेल देखिएन, राम्रो देखाउन सकेनन्, त्यसको कारणले हार बिहोर्नु पर्यो हैन। त्यसमा अलिकति के नपुग के नपुग जस्तो भइरहेछ। अब भोलिको म्याचमा कस्तो गर्ने के गर्ने भन्ने कुरा चाहिँ अलिकति सोच्नु जरुरी छ हैन। अब भोलिको म्याचमा मैले चाहिँ हल्का देखेको प्लेइङ 11 चाहिँ देखेको चाहिँ हैन, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, रोहित पौडेल हैन, सोमपाल कामी, करण केसी, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, अनिल शाह, अविनाश बोरा हैन। यी यसमा यतिमा चाहिँ हैन, यी यति छन् नि, यी कुरामा चाहिँ यसमा चाहिँ एउटा सन्दीप जोरा अलिकति यसमा अलिकति सन्दीप जोरा छन् हैन, एकजना सन्दीप जोरा चाहिँ के अरे ब्याटर छन्, राम्रै खेलिरहेका छन्। यसको ठाउँमा चाहिँ सोमपाल कामी र करण केसीलाई एकजनालाई राखेर या एकजनालाई बेन्चमा राखेर या एकजनालाई के गरेर सन्दीप जोरालाई पनि हाल्न सकिन्छ हैन। अब यसमा अब बलरहरूको कुरा गर्नुपर्दाखेरि स्पिनरमा ललित राजवंशी छँदैछन् हैन मेन। अब कुशल भुर्तेलले पनि गर्न थालेका छन् अहिले हैन, के अरे रोहित पौडेलले गर्छन् हैन, दिपेन्द्र सिंह ऐरीले गर्छन् हैन स्पिनरमा। अब फास्ट बलरमा अब करण केसी, सोमपाल कामी, गुलसन झाले पनि गरिरहेछन् हैन, अविनाश बोरा हैन। यी भएपछि T20 format, T20 20 ओभरको खेलमा यति बलर भइसकिसकेपछि सायद मलाई लाग्छ यो अहिले मैले जुन भनेको छ नि प्लेइङ 11 यो बेटर हुन्छ जस्तो लाग्छ। यसले यही प्लेइङ 11 चाहिँ वर्ल्ड कपमा पनि जाओस् जस्तो लाग्छ मलाई हैन। यही प्लेइङ 11 चाहिँ वर्ल्ड कपमा पनि यही होस् जस्तो लाग्छ। अनि अब यसमा वर्ल्ड कपमा कतिजनाको लान्छ भन्ने कुरा हुन्छ हैन। अब वर्ल्ड कपमा 15-15जना जतिको लगो भने अब यसमै थप्दाखेरि आरिफ शेख थप्न सकिन्छ हैन।
आरिफ शेख थप्न सकिन्छ, आकाश चन्द थप्न सकिन्छ होइन। त्यो गर्दाखेरि त्यो तरिकाले थपेर चाहिँ के अरे वर्ल्ड कपको स्क्वाड बुझाउँदाखेरि त्यो हुन्छ, त्यो राम्रो हुन्छ, बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ अलिकति हुन्छ कि जस्तो पनि लाग्छ। अब पछिल्लो 3-4वटा म्याचमा कुशल भुर्तेल जमेनन्, तर यो होइन कि कुशल भुर्तेल जमेनन् भन्दैमा चाहिँ कुशल भुर्तेललाई अब बेन्चमै राख्नुपर्छ, कुशल भुर्तेललाई ऊ नै गर्नुपर्छ भन्ने होइन। ऊ भनेको एउटा जे जस्तो भए पनि उसले खेलेको म्याचहरूमा ऊ टिक्यो र उसले राम्रो तरिकाले ओपनिङ राम्रो गर्यो भने जुनै म्याच पनि जितेको एउटा हामीले आभास उ गरेको छौँ होइन। आसिफ शेख र कुशल भुर्तेलको पार्टनरसिप एकदमै राम्रो छ। अब कुशल मल्लको कुरा गर्नुपर्दाखेरि एक दुईवटा म्याचमा त्यति खासै देखाएको छैनन्। अब उनको पनि भित्री खुबीहरू हामीले राम्रै तरिकाले देखेका छौँ होइन, कस्तो खेल्छन् भन्ने कुरा। रोहित पौडेलको कुरै नगरौँ। रोहित पौडेल, सोमपाल कामी अलराउन्डर हुन्। उनको बलिङ पनि राम्रो छ र ब्याटिङ पनि उनले चाहेको खण्डमा ब्याटिङमा पनि सोमपाल कामीले धेरै राम्रो राम्रो गरेका छन्। अघिल्ला अहिलेको मात्रै होइन, 2014 देखिको कुरा गर्नु पर्दाखेरि साँच्चै भन्नुपर्दाखेरि सोमपाल कामीको ठुलो क्रिकेट यहाँसम्म आउनुमा सोमपाल कामीको एकदमै ठुलो हात छ। करण केसीको पनि कुरै नगरौँ, उनले चाहेको खण्डमा ब्याटिङ पनि आक्रामक तरिकाले गर्न सक्ने एउटा प्लेयर हुन् करण केसी होइन। उनले यस्ता खेलहरू धेरै जिताएका छन्। जुन बेला लास्टमा अब ब्याटिङ गर्न आएर पनि उनले त्यसरी म्याचहरू जिताएको एउटा धेरै म्याचहरू छन्। दिपेन्द्र सिंह ऐरीको कुरै नगरौँ। ललित राजवंशी एउटा हाम्रो उसमा एउटा स्पिनर, मेन स्पिनर ललित राजवंशीलाई राख्नुपर्छ, किनकि सन्दीप लामिछाने नभइसकिसकेपछि एउटा होइन एउटा मेन स्पिनर ललित राजवंशी उनले पनि पछिल्लो समयमा अलिकति खच्किए पनि अगाडि अगाडि खेलेका कुराहरूलाई बिर्सिनु हुँदैन। अनिल शाहलाई पनि के अरे अनिल शाहले पनि एउटा हिटर हुन्, उनले ब्याटिङ गर्न सक्छन्। जम्नु नजम्नु क्रिकेटमा एउटा ऊ हो होइन, कुनै बेला जमिन्छ कुनै बेला जमिँदैन, तर अनिल शाह पनि एकदमै राम्रो ब्याट्सम्यान हुन्, उनले हान्न सक्छन्, उनले के अरे छक्का चौका मजाले बजाउन सक्छन् होइन। अविनाश बोरा एउटा यर्कर बलर हुन् होइन, फास्ट, उनलाई पनि एउटा हामीले अहिले पछिल्लो समयमा अविनाश बोराको एकदमै पर्फर्मेन्स एकदमै राम्रो छ, एकदमै दामी खेलिरहेछन् होइन। पहिला जति ट्रोलहरू आए पनि अविनाश बोरालाई पनि हामीले राख्न सकिन्छ त्यो हिसाबले पनि। सन्दीप जोराको कुरै नगरौँ। आरिफ शेखले पनि ब्याटिङ गर्न सक्छन्, जस्तो अब हामीले योभन्दा अगाडि उनलाई चाहिँ अब के अरे ओडिआईको खम्बा भनेर चाहिँ अब T20बाट नै अलग्यायो, तर त्यो होइन कि आरिफ शेखले T20 फर्मेटमा पनि खेल्न सक्छन्। योभन्दा अघिल्लोचोटि क्यानाडासँग कि आयरल्यान्ड एसँग खेल गर्दाखेरि उनले राम्रो राम्रो एकदमै धेरै राम्रो खेलेका थिए। अब फास्ट बलिङमा हाम्रो आकाश चन्दलाई ल्याउन सकिन्छ, उनी पनि धेरै राम्रो फास्ट बलिङ हो होइन। अब यो हुन्छ कुरा, यो मैले अहिले जति भनिरहेको थिएँ होइन, यी भनेको squad for world cup T20 world कपको लागि हो भने भोलिको खेलको लागि भनेको चाहिँ यही टिमबाट चाहिँ होइन, यही टिमबाट चाहिँ भोलि यही टिमबाट यही अहिले जुन भनेको थिएँ नि त्यहीबाट चाहिँ भोलि निकाल्न सकिन्छ राम्रो राम्रो प्लेयरहरूलाई होइन भोलि। त्यो तरिकाले आफआफ्नो तपाईँहरूलाई कस्तो लाग्छ अब भोलिकोमा कस्तो खालको मान्छे उठाओस् र वर्ल्ड कपमा कस्तो खालको स्क्वाड पठाओस्। अब हाम्रो वर्ल्ड कपको स्क्वाड भोलि दिनुपर्छ होला सायद, मलाई लाग्छ भोलि मे 1 सम्म छ भोलि के अरे वर्ल्ड कपको स्क्वाड बुझाउनु पर्ने हुन्छ नेपालले। को को पर्छन् भन्ने कुरा त अब भोलि थाहा हुन्छ, तर मैले भनेअनुसार मलाई लागेअनुसार होइन यो टिमले चाहिँ आजसम्म होइन राम्रै गरेको छ र यही टिमलाई नै हाल्नुपर्छ, यही अहिले मैले भनेको टिमलाई हाल्नुपर्छ भन्ने कुरा लाग्छ। हेरौँ कस्तो आउँछ। आफआफ्नो तपाईँहरूले पनि आफआफ्नो के अरे कुराहरू आफआफ्नो तपाईँहरूको आफआफ्नो प्लेइङ इलेभेनहरू कमेन्टमा भन्नुहोला, कसलाई खेलाउँदा राम्रो हुन्छ, कसलाई बेन्चमा राख्दा राम्रो हुन्छ, को चाहिँ स्क्वाडमा पर्दा राम्रो हुन्छ वर्ल्ड कपको लागि भोलि प्लेइङ इलेभेनमा कसलाई चाहिँ बेन्चमा राख्ने, कसलाई चाहिँ अगाडि बढाउने, यी सब कुराहरू चाहिँ तपाईँहरूले पनि के अरे कमेन्टमा भनिदिनु होला है त। हस् त,